नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? अहिले म धरान 4 मा आएको छु। अहिले धरान 4 वडा समितिको कार्यालयदेखि अलिकति मासतिर यहाँ चाहिँ ढुङ्गे कला पार्क निर्माण भइरहेको अवस्था छ र आज यसको औपचारिक उद्घाटन हुन लागेको छ र म लिइसकेँ। र यहाँ चाहिँ विशेष गरेर आफूले आफूलाई खोज्ने सृजना कला क्याम्प भनेर चाहिँ यहाँ विशेष रोजन दाईको, रोजन राईको मूर्तिकार रोजन राईको कन्सेप्टमा र यो ठाउँ चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 ले उपलब्ध गराएको ठाउँ हो र यो चाहिँ एकदमै खोलाको छेउमा छ र यो एकदम दुर्गन्धित फोहोर मैला डम्पिङ गर्ने साइट थियो र यसलाई सफा गरेर अहिले यतिको सुन्दर बनाइएको अवस्था छ साथीहरू। र अब यसलाई अझै कलात्मक बनाएपछि र पक्कै पनि कलाकारहरूको हात ढुङ्गामा परेपछि ढुङ्गामा आकृति बन्छ र त्यो आकृति बोल्ला झैँ उहाँहरूले बनाउनुहुन्छ। अब बोल्ला कि अब बोल्ला कि जस्तो आकृतिहरू, किनभने उहाँहरू एकदमै राष्ट्रिय कलाकारहरू आउँदै हुनुहुन्छ र उहाँहरूले यहाँ निर्माण गर्नुहुन्छ यो ठाउँमा। र अघि उहाँ एकजना सरले भनेअनुसार यहाँ चाहिँ महावीर पुन अनि त्यसपछि सन्दुक रोहित र त्यसै गरेर चाहिँ कुलमान घिसिङलाई चाहिँ उहाँहरूको प्रतिनिधित्व हुने गरिकन उहाँहरूको पनि एउटा एउटा कलाहरू निर्माण हुन्छ भन्ने कुरा यहाँ जानकारी गराउनु भएको छ। पक्कै पनि यहाँ एकदम धरान 4 जुन चाहिँ वरिपरि धरान सहरको बजारको वरिपरि भएर पनि एकदमै दुर्गम ठाउँ, दुर्गम स्थान जसरी बुझिन्थ्यो भने अब चाहिँ यहाँ पक्कै पनि यो ठाउँले पनि पर्यटक भित्र्याउन सक्छ, पर्यटनको विकास गर्न सक्छ यो ठाउँमा। यो सम्भावना अब चाहिँ सम्भावना देखिन्छ यो ठाउँमा। आफूले आफूलाई खोज्ने सृजना कला क्याम्प ढुङ्गे कला पार्क धरान 4 खैरेनीटारमा आज चाहिँ एउटा एकदमै नौलो चाहिँ कार्यक्रम सुरु हुन आँटिरहेको छ। यहाँ चाहिँ ढुङ्गाबाट मूर्तिहरू बनाउने कार्यक्रमहरू हुन लागेको छ र अहिले मसँग हुनुहुन्छ कलाकार नै हो उहाँ पनि होइन, चाहिँ अमृता राई। र अहिलेसम्म चाहिँ कुन कुन कलाकारहरू यहाँ आइसक्नु भएको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हाम्रो कलाकार दाइ भाइहरू आउँदै हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ।
हजुर हजुर
अहिले आइसक्नु भएको चाहिँ उहाँहरू हुनुहुन्छ शङ्कर बराइली, उहाँ त हिजै आउनुभएको, हिजो बेलुकै फिल्डमा आएर पनि यहाँ हेरेर जानुभयो।
हजुर हजुर
ऊ आउँदै हुनुहुन्छ हाम्रो भाइहरू। अनि त्यसपछि ध्रुव कुमार राई, उहाँ यतै धरानै हुनुहुन्थ्यो। अनि विनोद राई हाम्रो आर्टिस्ट भाइहरू उहाँ, अनि अनिल राई, अनि त्यसपछि मन्दिप खम्बर सिंह लिम्बू गरेर हाम्रो 5-6 जना, 4-5 जना चाहिँ आइसक्नु भएको छ।
हजुर।
अब अरू चाहिँ आउँदै हुनुहुन्छ।
अरू को को आउँदै हुनुहुन्छ, सहभागी हुनुहुन्छ, अरू पनि भनिदिनुहोस् न नाम।
हाम्रो नरेश राई थुलुङ उहाँ आउँदै हुनुहुन्छ।
हजुर
अनि सुमन राई आउँदै हुनुहुन्छ। टिकाराम पौडेल शशि भाइ उहाँ काठमाडौँ हुनुहुन्छ, तर उहाँ चाहिँ भोलि पर्सि कहिले हुन्छ आउनुहुन्छ काम सकेर उताको।
हजुर
त्यसपछि हाम्रो यमन लिम्बू सर उहाँ उर्लाबारीदेखि आउँदै हुनुहुन्छ भने आज दिलमान बेगा पथरीबाट आउँदै हुनुहुन्छ। अशेष तिमसिना इटरी, उहाँ विक्रमश्रीको भाइ हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसपछि बालबहादुर घिमिरे उहाँ पनि आउँदै हुनुहुन्छ। शङ्कर बराइली आइसक्नु भएको छ।
हजुर।
ल यस्तो छ, आउँदै हुनुहुन्छ, आउने काम जारी छ।
ए, आउने क्रम जारी छ कलाकारहरूको है। यो कहिलेसम्म हुन्छ यो कला क्याम्प?
यो कला क्याम्प अनलिमिटेड हो टाइम चाहिँ।
हजुर
अब हामीले समय चाहिँ 1 महिना 10 दिन लाइक त्यस्तै टाइपको राखेको छौँ भने अब बनाउने चाहिँ यति नै समय भन्ने हुँदैन।
हजुर
कति चाहिँ अब आज आएर एकछिन यहाँ अब कला क्याम्प सुरु गरेर घर गएर फेरि अब घरको काम, उहाँहरू धेरै बिजी हुनुहुन्छ आर्टिस्ट भाइहरू।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरू उताको काम सकेर पर्सि निको पर्सि पनि आएर गर्न सक्नुहुन्छ अथवा रेगुलर यहीँ बसेर पनि गर्न सक्नुहुन्छ।
हजुर।
त्यो उहाँहरू आफैले म्यानेज गर्नुहुन्छ।
ए
अब हामीले यहाँ खाना बस्नको लागि व्यवस्था यताउताको गरेको छौँ भने उहाँहरूको समय चाहिँ आफै व्यवस्था गरेर चाहिँ आउनुहुन्छ उहाँहरू।
ए यो जुन कन्सेप्ट जुन छ नि, ढुङ्गे कला पार्कको कन्सेप्ट, यो कसरी आयो तपाईँलाई जानकारी छ?
हजुर, यो चाहिँ रोजन सरको यहाँ उसमा चाहिँ कला संयोजक चाहिँ रोजन आर्ट नै छ, रोजन सर अनि अब भैरव आङ्ला सर, त्यसपछि धनबहादुर सर, हामी तिनजना भएर चाहिँ हामी यो संयोजकको रूपमा चाहिँ काम गर्न गइरहेका छौँ।
हजुर हजुर।
अब कलाको लागि चाहिँ रोजन आर्टबाटै आएको हो, कला संयोजक भएर।
हजुर हजुर,
अनि व्यवस्थापन यताउता चाहिँ अब सबैजना मिलेर गरेको छौँ।
गर्दै रहन्छ। हजुर,
त्यसपछि अब कलाहरूमा पनि अरू कलाकारहरूभन्दा मूर्तिकारहरूबाट चाहिँ फर्स्ट टाइम होला सायद यो धरानमा हुन गइरहेको कला क्याम्पमा चाहिँ श्रमदानबाट चाहिँ कला क्याम्प सुरु भएको। अरू चाहिँ अब
श्रमदानबाटै जति यो कलाकार हुनुहुन्छ भोलिन्टियर हो उहाँहरूले गर्ने?
उहाँहरू आफैले खोपेर राखेर आफैले आफैलाई खोज्ने भनेर यहाँनिर उस पनि गरिसक्नु भएको छ।
ए हजुर।
हाम्रो अब अलिकति धरान मिडियामा प्रचार प्रसार भइरहने ठाउँ पनि हो, उहाँहरूलाई पनि हामीले अलिकति समेटेर चाहिँ उहाँलाई पनि अगाडि चिनाएर सबैले बुझेर ओझेलमा परेको हाम्रो साथीभाइहरूलाई चाहिँ लु न त अगाडि बढ्ने मौका मिलोस् हामी सबैबाट भनेर चाहिँ उहाँलाई समेट्न गइरहेको छौँ।
मैले सुनेको चाहिँ यो कला क्याम्पमा चाहिँ एक दुई तिनवटा चाहिँ एउटा फरक एक्स्ट्रा आकृतिहरू बन्छ भन्ने कुरा सुनेको थिएँ। के के बन्ने हो त्यो भन्नुहोस्।
यो चाहिँ यही बनाउने नै भन्ने चाहिँ प्रायः छैन, अब छैन भन्दा नि छ नि, नभए त अब हामी सुरु गर्दैन होइन।
हजुर।
तर अब बनाउँदै जाँदा धेरै कुराहरू बन्छ बन्नु चाहिँ।
हजुर।
अब अहिले नै चाहिँ विशेष व्यक्तित्व हुनुहुन्छ नेपालको चर्चित भनौँ न, कुलमान घिसिङज्यू हुनुहुन्छ, सन्दुक रुई, अब यस्तै यस्तै गरेर अलिक चर्चित चर्चित व्यक्तिहरूको चाहिँ हामीले
कुलमान घिसिङ पनि सुनेको थियो हो उहाँको पनि?
जिन्दगीमा भुल्नै नसक्ने हाम्रो मित्र साथीहरूले चाहिँ बनाउँदै हुनुहुन्छ यहाँनिर।
हजुर। हस्, हुन्छ, हस् हस्, धन्यवाद।
त्यसो छ है त। स्याम्बलिक हो, पुरै गर्नलाई त अब यस्तो हुन्छ, मूर्तिमा पनि धेरै प्रकारको हुन्छ होइन।
हजुर। अँ
अब फुल बडी मूर्ति बनाउनलाई चाहिँ तपाईँको 5-6 महिनै लाग्छ।
अँ हो।
अनि त्योभन्दा नि अब अलिकति उहाँहरूलाई डेडिकेटेड, अनि त्यसपछि पनि अब स्याम्बलिक भनौँ न, स्याम्बलिक होइन, स्याम्बलिक, तर पुरै 100% डेडिकेटेड चाहिँ उहाँहरूलाई नै जान्छ।
अँ अँ, स्याम्बोलिक उहाँहरूको आकृति बन्ने चाहिँ होइन, तर स्याम्बोलिक हिसाबले बनाउने। अँ अँ, ओके, हस्।
नेम पनि बरु त्यहीँ खोपेरै लेखिदिन्छौँ।
ए हस् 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 हस्, ल धन्यवाद। अहिले हुनुहुन्थ्यो, भर्खर जानकारी गराउनु भयो अमृता राई चाहिँ विशेष गरेर रोजन आर्ट स्टुडियोको सञ्चालक हुनुहुन्छ अमृता राई।
हुनसक्छ, कम पनि हुनसक्छ।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो भन्नु?
म इटहरीबाट।
इटहरी, ए नजिकै हुनुहुन्छ।
अलिकति 1-2 किलोमिटर तल माथि।
जस्तै मैले अहिले व्यावसायिकताको कुरा पनि जोडेँ, यति बेला चाहिँ विभिन्न धातुको मूर्तिहरूको पनि प्रचलन आइरहेको छ, त्यो सँगसँगै सस्तोमा प्लास्टिकको मूर्तिहरू पनि आइरहेको छ।
हजुर।
धातुको मूर्ति प्लास्टिकको मूर्तिसँग ढुङ्गाको मूर्तिहरूको प्रतिस्पर्धा भइरहेको छ भने यसले तपाईँहरूको व्यावसायिकता गुजारा चलाउन, घर चलाउन लागि कतिको चाहिँ चुनौती दिएको छ?
होइन, यो अब त्यतिको ठिकै छ। अब अहिले सरकारी उसबाट चाहिँ अलिक हामी आशा भन्दा पनि राष्ट्रलाई के गरौँ भन्ने पनि सोच हो।
हजुर हजुर,
अनि तपाईँको अरू त अब आफ्नो लागि त बेलुका भोक लागेपछि जसरी पनि खानै पर्छ।
खाने गर्नुहुन्छ। अब त्यसलाई छोडेर अन्य व्यवसायतिर लाग्नुपर्ने अवस्था हुनसक्छ या सक्दैन, के छ?
होइन, त्यो चाहिँ हुँदैन। अब यो पहिल्यैदेखि सानैदेखि कलामा हिँडेको मान्छे होइन, कला नै जान्ने हो, कलालाई नै गरौँ भन्ने, उत्थान गरौँ भन्ने कुरा हो।
हजुर हजुर। अब जस्तै तपाईँले यसरी कलाकारिता गरिरहँदाखेरि कला क्षेत्रमा रुचि भएका व्यक्तिहरू कतिको आउने, सिक्न चाहने व्यक्तिहरू कतिको आइरहेको छ तपाईँको सामान्यमा भनौँ न? तपाईँहरू दुवैजना नजिकै हुनुहुन्छ इटहरीमा होइन?
हजुर हजुर।
तपाईँहरू दुवैजनामा चाहिँ त्यस्ता व्यक्तिहरू कतिको के अरे इन्ट्रेस्टेड भएर आएको छ, केही पाउनु भएको छ?
होइन, इन्ट्रेस्टिङ छ त्यो, किनभने अब व्यावसायिक रूपले नडुब्ने हिसाबले, सटिक सिक्ने हिसाबले आउनेले जान्दैन यो कला।
हजुर हजुर
तपाईँको जसमा चाहिँ एउटा इच्छा शक्ति जुन जगाउँछ होइन, खाना रुचे जस्तो चाहिँ उसले चाहिँ त्यसमा डुबेर खान सक्छ, उसले मात्रै गर्न सक्छ। अनि आउने क्रमहरू जारी नै छ, आइरहेका छन्।
हजुर
अब बेला बेला ट्रेनिङहरू पनि हुन्छ, इटहरी म्याट्रिक्समा हुन्छ, त्यहाँ भइराखेको छ, सिकिराख्नु भएको छ, धेरैले जान्नु भएको छ त्यहाँ।
हजुर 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 हजुर। जस्तै अब त्यसरी तपाईँहरू ट्रेनिङको कुरा गर्नु, ट्रेनिङ गर्दा तपाईँहरू व्यक्तिगत रूपमा गराउनुहुन्छ या त्यहाँको स्थानीय सरकारहरूले पनि सपोर्ट गरेको के छ?
होइन, कहिलेकाहीँ सामाजिक विकास मन्त्रालयबाट पनि कार्यक्रमहरू हुन्छ। अब पहिला पहिला हामीले नै निःशुल्क पनि गरेका थियौँ, त्यहाँ धेरै कार्यक्रमहरू त्यस्तो गरेका थियौँ, धेरै सिक्नु पनि भएको छ।
हजुर हजुर हजुर
अब म त झन् तपाईँको अब यो अपाङ्गहरू भए, अब दृष्टिविहीनहरू भए, उनीहरूलाई पनि प्रेरणा दिनका लागि खुट्टाले पनि आँखामा पट्टी बाँधेर पनि कलाकृतिहरू मैले त्यो धेरै गरे पनि आएको छु।
हजुर ए
काठमाडौँ लुम्बिनी, काठमाडौँ यता पोखरा, धरान, इटरी होइन, पूर्वमा विभिन्न क्षेत्रहरूमा पनि मैले गरेको छु।
जस्तै तपाईँले दृष्टिविहीनको कुरा गर्नु भने दृष्टिविहीनले पनि यस्तो कामहरू गर्न मजाले सक्छ।
सक्छन्, हामीभन्दा धेर सक्छन्, किनभने हामी चाहिँ तपाईँको बाहिरी मात्रै हेर्ने कुरा हो।
हजुर,
उहाँहरूले जस्तो हामीले तातो भात तातेको चाहिँ बाफबाट थाहा पाउँछौँ भने उनीहरूले त्यो छामेर थाहा पाउँछ है।
अनुभूति गर्छौँ। हजुर हजुर हजुर, एउटै
आखिर कुरा त एउटै छ, उयो गराउनु पर्ने हो, उहाँहरूलाई वातावरण बनाइदिनु पर्छ, उहाँहरूले मजाले सिक्नुहुन्छ।
यस्ता व्यक्ति
अलिकति कलाकृति चाहिँ फरक हुन्छ, किनभने उहाँहरूले प्रत्यक्ष देख्नु हुँदैन, छामेर थाहा पाएको हुन्छ। त्यही भएर अहिले बाहिरी रूपमा पनि उहाँहरू अलिकति फरक देखिनुहुन्छ, हामी फरक देखिन्छौँ नि, त्यही कुरा हो। तर उहाँहरू पुरै शब्द रूपमा अपाङ्ग हुनुहुँदैन, उहाँहरू सपाङ्ग हो।
हजुर, हुन्छ, जानकारी धेरै धेरै धन्यवाद।
मेरो अशेष तिमसिंह।
मेरो नरेश थोलुङ। यता तपाईँहरू पनि कलाकारतिर हुनुहुन्छ? सबैजना हुनुहुन्छ है? यहाँलाई पनि स्वागत छ। तपाईँको नाम भनिदिनुहोस्।
मेरो शङ्कर विश्वकर्मा हो।
शङ्कर विश्वकर्मा।
हजुर हजुर, म पाखरीबस।
कहाँबाट आउनुभयो? पाखरीबासबाट। शङ्कर विश्वकर्माले पनि यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ।
एकदम।
तपाईँको पनि अवधि कतिसम्म रहन्छ सोध्नु सरस्वती?
म म्याक्सिमम् कमसेकम 10 दिन चाहिँ रहन्छु, त्यसपछि अब सोच्दैछु।
10 दिन रहन्छ। अहिले जिम्मेवारी बाँडफाँड त्यस्तो केही फल्नाले यसो बनाउनु पर्ने छ या केही पनि भएको छैन?
त्यस्तो केही भएको छैन,
जिम्मेवारी आएपछि हुन्छ।
आएपछि हुन्छ एकदम।
हुन्छ, धेरै धेरै धन्यवाद। यता पनि
अनिल राई।
अनिल राई, कहाँबाट?
म खास खोटाङ हो, तर यहाँ काम चाहिँ काम गर्ने धरान रोजन आर्टिस्ट कम्पनीमा हो।
खोटाङ। ए त्यहीँ हुनुहुन्छ।
हजुर, त्यही कारखाना।
भनेपछि तपाईँको पनि श्रमदान रहने भयो यहाँनिर।
हजुर, हाम्रो श्रमदान
किन यसरी युवाहरू चाहिँ हौसिन्छ कि जबकि मेयरहरूका साङपाङको धरान उपमहानगरपालिकामा एकपछि अर्को तातिएर अगाडि बढिरहेको छ? एउटा युवा भएको नाताले बताइदिनुहोस्।
युवा भएर बताले अब उहाँले एकदम राम्रो कामहरू गरिराख्नु भएको छ नि त, युवाहरूको लागि पनि गर्नुभएको छ, सबै समाजको लागि गर्नुभएको छ।
हजुर,
त्यही कारणले अब अलिकति हामी पनि श्रमदान गरौँ। हाम्रो खासै यो ढुङ्गा चाहिँ एकदम फर्स्ट टाइम नै हो।
पहिलोचोटि गर्दै हुनुहुन्छ।
त्यही कारणले हाम्रो प्रायः हाम्रो चाहिँ मोल्डिङहरू हुन्छ, फाइबर कास्टिङ हो, तर हामीले एउटा यहाँ फर्स्ट टाइम अब गरौँ न त काम भन्ने आएको।
हजुर, यो एउटा सिक्ने स्थल पनि हुने भयो है, योगदान पनि हुने भयो, दुवै हुने भयो।
सिक्ने इच्छा पनि हो, योगदान पनि हो, दुईटै हुने कारणले चाहिँ हामी आएको।
हुन्छ, यताको नाम भनिदिनुहोस्। खोटाङ भित्तेलमै हुनुहुन्छ या धरानमा? धरानमा हुनुहुन्छ, सँगै हुनुहुन्छ तपाईँ। भनेपछि युवाहरूको जोस जागरले थप ऊर्जा मिल्ने भयो, धरान उपमहानगर बन्न लाग्यो। धरानमा मात्र यसरी युवाहरू केन्द्रित भएर त अरू पालिकाहरू त फेरि त्यतिकै कमजोर हुन्छ होला नि त, अरूतिर पनि हामीले सपोर्ट गर्नुपर्ने हो कि? अथवा तपाईँ खोटाङ दितेलमा यस्ता क्याम्पेनहरू गर्दाखेरि खोटाङ दितेलमा चाहिँ मेयरहरूको साङपाङको कुरालाई हुबहु नसिको नगरे पनि श्रमदानको अभियान चलाउँदाखेरि चाहिँ खोटाङ बन्छ होला, के छ त्यसको योजना चाहिँ?
त्यो त अवश्य बन्छ। त्यहाँनिर युवा एक भयो भनेदेखि
हजुर,
हुन्छ, सम्भव छ, लाग्नु चाहिँ पऱ्यो।
जस लाग्नु चाहिँ पर्यो, एउटा यो उदाहरण क्षेत्र बन्दै जान्छ, क्रमिक रूपमा अरूतिर सिको हुनसक्छ। यता तपाईँ पनि कलाकार हुनुहुन्छ?
हजुर हजुर,
तपाईँको शुभ नाम भनिदिनु।
ध्रुव कुमार राई हो मेरो।
हजुर।
उपस्थित महानुभावहरूमा म भैरव बाङ्ला यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धरान 4 को यो खैरेनी टारमा। निकै लामो समय पछाडि हाम्रो कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। यतिखेर हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ आजका प्रमुख अतिथि हुनुहुन्छ, उहाँको उपस्थिति भइसकेको छ र आजको यो कार्यक्रमलाई विधिवत रूपमा म अगाडि बढाउन लागिरहेको छु।
के के छ यो त? माला रहेछ यो पूजा।
ढुङ्गे कला पार्क धरान 4 खैरेनी टार र यसलाई हामीले भन्ने पनि गरेका छौँ, धरान 4 खैरेनी टार पुस 12 देखि यो ठाउँमा चाहिँ मूर्तिकार र कलाकारै कलाकार भन्ने हाम्रो नारा छ र यो जुन लडिरहेका ढुङ्गाहरूमा कला खोप्ने कला पार्कमा आज ढुङ्गे कला पार्कमा चाहिँ जुन अहिले यो कार्यक्रम हुन गइरहेको छ, यो ढुङ्गे कला पार्कको ढुङ्गे कला क्याम्प हुन गइरहेको छ र यो क्याम्पको उद्घाटन समारोहको आज विशेष गरेर यो कार्यक्रम औपचारिकता दिँदै म अगाडि बढाउन गइरहेको छु। धरान 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यूले आजको यो कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो कला क्याम्पको उद्घाटन समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको सम्मान छ, धरान बनाउने अभियानमा सक्रिय हुनुहुन्छ। यो ढुङ्गाहरूमा अब कलाकारहरूले मूर्ति कुद्नुहुनेछ र उहाँहरूको कला प्रस्तुत हुनेछ र यो क्याम्पको आज उद्घाटन हामी गरिरहेका छौँ। यो क्याम्पको बारेमा र यो क्याम्पमा उपस्थित हुनुहुने विभिन्न ठाउँबाट मूर्तिकारहरू आउनुभएको छ, कलाकारहरू आउनुभएको छ र विशेष गरेर उहाँहरूलाई र यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत सम्मान गर्दै मूर्तिकार कलाकारहरूको बारेमा परिचय गराइदिनु हुन म यो आफूलाई खोज्ने सिर्जना कला क्याम्प ढुङ्गे कला पार्कका संयोजक हुनुहुन्छ, कला संयोजक रोजन आर्ट स्टुडियोका रोजन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
छौँ। यो अहिले जो जसले साथीहरूले चाहिँ हामीलाई डाटा पठाउनु भयो, इच्छुक भएर उहाँहरू राजी खुसी भएर आफ्नो कामलाई थाती राखेर हाम्रो यमनजी सुमनजीलाई मैले हिजै बेलुका फोन गरेँ, रोजन सर हाम्रो त मेलो बिहानको पनि छ, बिहान थोरै काम गरेर आउँछु है भन्नुभयो।
साथीहरू, अब अहिले चाहिँ कलाकारहरू आइसक्नु भएको छ। धेरैजना नै, 12 जनामा 1 2 3 4 5 6 7 8 9 10 जना आइसक्नु भएको छ। अब 2 जना आउन बाँकी रहेको छ।
हेर्नुहोस् है कस्तो कति समस्या होला है उहाँलाई त्यत्रो।
र अमृता र टिना अनि हाम्रो रोजन सरलाई म अनुरोध गरेँ। यो अहिले हामी पूजा गर्न गइरहेका छौँ र यसमा पनि पार्टिसिपेन्ट भइदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्दछु।
साथीहरू, अहिले चाहिँ कलाकारहरूले चाहिँ पूजा गरेर यो कार्यक्रम चाहिँ शुभारम्भ गर्न लागिरहेको छ। एउटा जस अब ढुङ्गामा काम गर्दाखेरि चोटपटक लाग्न सक्छ र त्यस्तो नहोस् भनेर चाहिँ उहाँहरूले अब एउटा चाहिँ पूजा गरेर चाहिँ यो कार्यक्रम सुरु गर्न लागिरहेको छ।
हेर्नु त
के भयो सर?
बचाइदिएछ
ए अघि लडेको थियो नि त।
यो फुपा चाहिँ र यो भन्दैन।
अलिक यता
सेडो आयो त है,
साथीहरू, अहिले चाहिँ अब उहाँहरूले पूजा गर्न लाग्नुभएको छ कलाकारहरूले। यो चाहिँ कुनै पनि दुर्घटना नहोस्, चोटपटक नलागोस् भनेर चाहिँ एउटा चाहिँ प्रकृतिसँग चाहिँ आशीर्वाद माग्दै यहाँ पूजा गर्दै हुनुहुन्छ।
तपाईँ भन्नु नि 33 कोटी भगवान संसारका देवताले
होमी बिचमा यता दिउँ दाइ नै होला। हो, रोजन दाइ।
एकछिन सबैजना
ल
संसारको 33 कोटी देवता हुनुहुन्छ, देवी देउराली यहाँ आज भूमि पूजा गर्दैछ। जति कलाकारहरूले काम गर्छ हात नफुटोस्, औँला नफुटोस् होइन, हेम्परले नहोस्, चोटपटक नलागोस्, जहिले खुसी रक्षाले मन होइन शान्ति भएर दिमाग फ्रेस भएर काम गरोस् होइन, रक्षा गरोस् भगवान्ले। 33 कोटी भगवान्ले यहाँ झै झगडा नहोस्, खुसी हाँसेर यो पाक सबै के के बनिएर जाओस् होइन, रक्षा गरोस् 33 कोटी भगवान्ले। लु संसारको देवी देवताले साँची राख्ने
ललितलाई तल तल गरेर माथि चाहिँ लगाइदिनु।
राख्नु, चोटपटक नलागोस् होइन। घरेर
यहाँ चाहिँ गर्न पाए हुन्थ्यो। ए
लाग्छ नि अहिले ठहरै लडेर झरेर मरेको छ।
यता चाहिँ ढुङ्गा राख्न पाए हुन्थ्यो अगाडि क्या।
ल त
यो चाहिँ नरिवल फुटाएर चाहिँ यहाँ यसो नरिवलको पानी चढाइराखेको छ।
अगाडि पछाडि होइन, यो अगाडि छ नि त,
यो अगाडि नै फुटामै,
होइन होइन, उसमाथि त नहान्नु।
माथि हान्नु हुँदैन,
टाउकोमा हान्नु हुँदैन होला, उसो टाउको कुट्नु हुँदैन हौ, यो टाउको कुट्नु हुँदैन कि त्यो पानी चाहिँ छर्किनु
छर्किने मात्रै हो, हान्नु हुँदैन माथि। हो हो,
हान्नु है।
छर्किसकेछ।
यसरी हो क्या टाउको चाहिँ
हुनुहुन्छ उहाँ गङ्गा लिम्बू हुनुहुन्छ है साथीहरू, एकदमै आशीर्वाद दिनुहुन्छ, उहाँले आशीर्वाद दिइसकेपछि बल मागिदिनु हाम्रो दिदीले धन्यवाद।
त्यसरी क्या, यसो टाउकै कुट्यो भने त कहाँ भयो उसले मान्न नि होइन नि। बल माग्दै हो, शक्ति वरदान सबै त्यो होइन, देवी देउराली साथी छ, केही नहोस् होइन परमेश्वरी संसारको।
नानाले अलिअलि टिका लगाइदिनु नि त
ल
ल सबैलाई
भाइहरूलाई, नानालाई। खै हामी चाहिँ प्रसाद चढ्दै हिँड्नु न त।
लु लु कलाकार भाइहरूलाई
ल यताबाट गर कलाकार।
पनि लगाइदिएको भए हुन्थ्यो नि त्यहाँ।
लु अगाडि हाम्रो उता उल्लाबारीतिरको भाइहरू रहेछ, ल रक्षा गरोस् 33 कोटी भगवान्ले यहाँ काम गर्छ, तपाईँहरूले सफल होस्, सफल होस्, शुभ होस् होइन, तपाईँहरूको नाम चलेर जाओस् दुनियाँले अब मूर्तिकार भनेर होइन,
दक्षिणा चाहिँ अलिक धेरै धेरै दिनु नि।
ए लाउनुहुन्छ
संसार विश्वले अब चिन्छन् तपाईँहरूलाई होइन। चोटपटक आजदेखि हामीले चिन्यौँ, आजसम्म तपाईँहरू को को, अब विश्वले देख्छ, विश्वले चिन्छन् तपाईँहरू कलाकार, तपाईँहरूको कला।
प्रसाद चाहिँ यस्तो छ यहाँ।
हामी त मऱ्यौँ भने हाम्रो केही पनि रहँदैन, कला छैन। तपाईँहरूको त मर्दा सबै
नाना छ नि, त्यसो नभन्नु न, आशीर्वाद छ तपाईँको।
सबैको
भगवानले रक्षा
यता भाइलाई पछाडि
ए यहाँ
ए राख्नु न त्यो अब त उता पछाडि पनि हुनुहुन्छ त। ए लगाइसक्नुभयो? ए उहाँ लाउनुहुन्न, लाउनुहुन्न, उहाँ लाउनुहुन्न,
होइन, केही हुँदैन भनेको छ, फेरि हातमा पोली गयो भने होइन कामै नभइकन।
हो नि त अनि उहाँ लाउनुहुन्न।
के गर्यो भाइ तपाईँ उर्लाबारी?
अब उहाँहरूले कहिलेदेखि सुरु गर्नुहुन्छ?
म उर्लाबारीकै मान्छे हो।
आजदेखि सुरु गर्नुहुन्छ रोजन सरले अब त्यो कुराहरू बारेमा चाहिँ भन्नुहुन्छ।
ए
मलाई चाहिँ यो विषयमा थाहा छैन। उहाँहरूले संयोजन चाहिँ मूर्तिकारको संयोजन चाहिँ रोजन सरले गर्दै हुनुहुन्छ, त्यो हुनाले।
उहाँले गर्ने। हजुर,
हस् ल।
यो रोजन सरको आज क्याम्पको चाहिँ संयोजन गरिराख्नु भएको छ। अब ठ्याक्कै यो मूर्ति कुद्न चाहिँ अब सुरुवात कहिलेदेखि हुन्छ?
अब भोलिबाट गर्छौँ हामी।
हजुर
आज त अब हामी बस्ने हुने व्यवस्था गर्छौँ।
हजुर
हाम्रो रोजनलाई पनि लगाइदिनु पर्यो।
भोलिबाट चाहिँ हाम्रो काम सुरु हुन्छ।
हजुर
भोलिबाट चाहिँ बिहानैदेखि साथीहरू आफ्नो तरिकाले हामी अहिले छलफल गर्छौँ कसरी उ गर्ने भनेर, त्यो तरिकाले।
हजुर ए ए ए हजुर
यो संसार विश्वले चिनेको छ, अब विश्वले चिन्छ कला, यसरी नाम चलाएर जानु।
ल दिदी, ल धन्यवाद। हवस्,
यो हातको कला कम्प्युटर भन्दा साह्रो चलेर जाओस्। मेरो आशीर्वाद मुरी मुरी तपाईँलाई अस्ति पनि आशीर्वाद दिएको छु,
उहाँले आराधना सुरुमा आशीर्वाद दिएको नि, राम्रो छ, राम्रो छ।
आशीर्वाद दिएको छु तपाईँलाई पनि।
हजुर
त्यस्तो छ।
तपाईँले जे कल्पना गर्यो, यो
भोलिबाट चाहिँ हामी गर्छौँ।
हजुर
सोचेको सबै 33वटी भगवान्ले पुरा गरिदियोस्।
भोलिबाट सबै कलाकारहरू हुँदैन, केही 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 साथीहरू हुनुहुन्छ,
तपाईँको शिर खडा होस्,
हजुर
5-6 जना हुनुहुन्छ होला।
हजुर
त्यसपछि पालो पालो आउँछ।
जतिले तपाईँलाई टर्चर दिए पनि तपाईँको शिर उच्च होस्, उनीहरू तल
ए पालै पिलो हुन्छ।
हजुर,
हजुर
मिचियोस्।
पालो पालो गरेर त्यस्तो छ। अब कोही टाढा छ, कोही त्यस्तो छ कि, अनि समय मिलाएर यहाँको आएको साथीहरू पनि कोही अहिले जानुहुन्छ, फेरि आउनुहुन्छ, त्यस्तो छ।
हजुर
कन्टिन्यू हामी 4-5 जना चाहिँ हुन्छ होला, 5-6 जना त्यस्तो छ।
हस्, धन्यवाद।
बिर्स्यो
ए तपाईँको सारी पो भयो कि?
यो राष्ट्रिय गान छ यहाँनिर। अब कलाकार तोरण कुमार राई ब्याकुण्ड महिला, यो पनि हाम्रो ध्रुव राईले ठोक्नु भएको छ।
साथीहरू अहिले चाहिँ सबैजना कलाकारहरू आफू कुनै परिचित हुनुहुन्छ, कुनै अपरिचित हुनुहुन्छ, एकअर्कासँग परिचय गर्दै गफहरू गर्दै हुनुहुन्छ। र अब केही आजदेखि भन्दा पनि आज प्लान गर्नुहुन्छ, उहाँहरू कलाकारहरू बसेर प्लानिङ गर्नुहुन्छ र भोलिदेखि चाहिँ काम सुरु हुन्छ। र मूर्तिकार रोजन राईले भनिसक्नु भएको छ। र अब केही यहीँ कन्टिन्यू चाहिँ 4-5 जना बस्नुहुन्छ र त्यसपछिबाट कोही आउने जाने गर्दै यहाँ चाहिँ कामहरू हुन्छ भनेर चाहिँ रोजन दाइले जानकारी गराइसक्नु भएको छ।
अब तपाईँलाई पनि लगाइदिनु पर्ने टिका यहाँ मेन टाउके।
फेरि फेरि पनि एक दिन बिराएर दिदीले यहाँ भाइ भेट्न आउनु पर्यो।
ओके, उहाँ चाहिँ
ओके,
आउँदा आउँदै यहाँनिर यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा दुई शब्द राखिदिनुको लागि चाहिँ म तिनजनाबाट कसले राखिदिनुहुन्छ? यमनजी, सुमनजी, दिलमानजी।
हाम्रो मूर्तिकार साथी रोजन राईज्यूलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँनिर जे होस् आज यो धरान हुन गइरहेको कार्यक्रम चाहिँ है एउटा ऐतिहासिक कार्यक्रम हो। अनि यसमा पार्टिसिपेट हुन पाउँदा हामी सबैजना खुसी छौँ। यो हाम्रो के छ भनेदेखि हामी कतिपयजना कलाकार साथीहरू पनि आज मात्रै भेटघाट भएको साथीहरू छौँ, धेरैजना चिनजान छैनौँ हामी है। अनि फेसबुक हुँदै भेटघाट भए पनि, फोटोहरू देखादेख भए पनि प्रत्यक्ष रूपमा चिरपरिचित हामी कम्ती छौँ। अनि त्यही भएर यो मौका दिनुभयो। अनि धरानका यो पार्क खैरेनीटारको पार्क बनाउनु हुने जति पनि समितिको अध्यक्षहरू अनि सचिवहरू जति पनि हुनुहुन्छ कार्यकारी सबैलाई हामी हृदयदेखिको धन्यवाद दिँदछौँ। यस्तो कार्यक्रममा त्यति धेरै बोल्नु आउँदैन र पनि यो मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद छ। हुन्छ, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। दिक्तेल नै हो।
साथीहरू अहिले चाहिँ भर्खरै चाहिँ 10 जना कलाकारहरू आइसक्नु भएको छ।
त्यसै गरी हाम्रो सन्जु भाइ धरान 15।
र अब यो बगर पक्कै पनि श्रम संस्कृति पार्कमा जसरी सौन्दर्यीकरण भएको छ, त्यसरी नै यो बगर यो खोलाको छेउमा छ।
त्यसै गरी यता को पो लुक्नुभयो? ए हाम्रो शङ्करजी हुनुहुन्छ माथि धनकुटाबाट। हाम्रो वरिष्ठ मूर्तिकार हुनुहुन्छ नरेश कुलुङ,
यो खोला छ यतापट्टि, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो खोला, खोलाको किनार, जुन यो खोलाको किनार छ साथीहरू, यो खोलाको किनारदेखि अलिकति मासतिर चाहिँ यो धरान 4 को खैरेनी 4मा यहाँ चाहिँ अब फेरि एउटा सुन्दर पार्क बन्न लागिरहेको छ।
उहाँ चाहिँ मेट्रिक्स इटहरीमा चाहिँ ठुलो एउटा कला सङ्ग्रहालय म्युजियम छ, इटहरी जाँदा पक्कै पनि जानु होला। विक्रम सरलाई पनि मैले बोलाउने थिएँ, हामी अन्तिममा खबर उहाँलाई बोलाउँछौँ। त्यसै गरी हाम्रो सुमनजी हुनुहुन्छ उर्लाबारी, युमनजी हुनुहुन्छ, त्यसै गरी उहाँ पनि उर्लाबारीबाट, हाम्रो दिलमान बेगाजी पथरीबाट, अनि अध्यक्षजी यही चारबाट है।
पक्कै पनि पर्यटनको एउटा थप पूर्वाधार यहाँ निर्माण हुन लागिरहेको छ। अघि वडा नम्बर 4 का अध्यक्षले भनिसक्नुभयो, 20 नम्बर वार्डमा जसरी पर्यटकहरूको ओहिरो लागिरहेको छ त्यसरी नै धरान 4मा ओहिरो लाग्छ भनेर एकदमै उहाँ चाहिँ भावुक हुँदै, एकदमै भावुक भएर चाहिँ उहाँले आफ्नो कुराहरू राख्नुभयो।
ल ल धनबहादुर राई हुनुहुन्छ अध्यक्ष है। साथीहरूलाई मैले त्यसरी गरेँ। अनि हाम्रो भैरवजी कता जानुभयो? यता आउनुहोस्, यहाँ होइन, यहाँ चिनाउनु पऱ्यो नि त साथीभाइलाई। उहाँ हुनुहुन्छ हाम्रो यो प्रोग्रामको संयोजक भैरव आङ्ला, उहाँहरू चाहिँ एमटिभी अनलाइन पनि छ, विजयपुर एफएमको म्यानेजर पनि हो उहाँ पत्रकार।
पक्कै पनि जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधि भएर चाहिँ उहाँ 5 वर्षको लागि हो कार्यकाल, र 5 वर्षपछि उहाँले यही ठाउँमा बस्नुपर्ने हुन्छ र यो ठाउँमा उहाँ गइसकेपछि यो वाडालाई, यो नगरलाई चाहिँ के गर्न सकिन्छ, के दिन सकिन्छ भन्ने चाहिँ एउटा ठुलो एउटा महत्त्वपूर्ण चाहिँ कुरा हो, जुन धरान
त्यसै गरी ललिता लिम्बू हुनुहुन्छ उहाँ, अनि टिना, त्यसै गरी अरू सबैले मैले गर्न सकिनँ है। म अनि मिडियाको साथीहरूलाई अलिकति चिनाउन चाहन्छु है, यहाँ साथीहरूलाई है, हाम्रो कलाकार साथीहरूलाई चिनाएर होइन, तपाईँले चिनाइदिनु पर्यो है।
हामीसँगै अब यो टिम सँगै हामी हुन्छौँ मिडियाकर्मी।
4ले अहिले एकदमै महत्त्वपूर्ण चाहिँ गरिराख्नु भएको छ।
यता छेउबाट क्लिक धरान हाम्रो रोहित राई र यतातिर हाम्रो कति अघि आउनु भएको थियो, फर्किनु भएको छ होइन, भोलिदेखि यहाँ रिपोर्टिङ गर्न आउनुहुन्छ र अरू साथीहरू पनि हुनुहुन्छ।
एकदम चाहिँ राम्रो राम्रो काम भइरहेको छ। ले परिचय गराउँदै हुनुहुन्छ
मैले अनुभव हामी सेयर गर्छौँ र एउटा अनौठो संयोग जुरेको छ। धरानमा श्रमदानले थुप्रै कामहरू भएका छन् र आज तपाईँहरूको त्यो कलाले पनि श्रमदान हामी सँगै छौँ होइन, र यो टिमसँग हामी यसरी रमाइलो गर्दै काम गर्नेछौँ। र यो यहाँ अलिकति पछाडि आउनुभयो, धरानको चाहिँ यो खोलामा यसो हिँड्दै जाँदाखेरि अभियानमा बनेको ग्याबिन जाली बलियो र ठुलो देख्ने बित्तिकै म्याक्स टिम भनेर म्याक्स दाईलाई सम्झिन्छु म चाहिँ है।
गङ्गा।
र त्योसँगै हाम्रो दिदीहरू हुनुहुन्छ, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मामाहरू हुनुहुन्छ। र अर्को कुरा चाहिँ।